जय गोर्खा। आगामी 29 जनवरी 2025 बुधबारको दिन हाम्रा महान नेता तथा भारतीय गोर्खा राजनीतिका महानायक अतुल्य सुवास घिसिङज्यूको समाधि निर्माण गरिएको छ र उहाँको समाधि अनावरण आउने 29 तारिक हुनेछ र म सबैलाई समाधि निर्माण समितिको तर्फबाट यहाँ निमन्त्रणा गर्न गइरहेको छु। उहाँको सुवास घिसिङज्यूको अनि उहाँको धर्मपत्नीको हामीले जुन समाधि निर्माण गरेको छौँ मञ्जुश्री पार्कमा, यो समाधि उहाँले गोर्खा जातिलाई जुन राजनीतिक चेतना दिनुभयो, उहाँले गोर्खा जातिलाई हामी भारतीय गोर्खा हौँ भनेर गर्वको साथ छाती फुलाएर हिँड्ने जुन क्षमता उहाँले जुन दिएर जानुभयो, भारतीय गोर्खालाई न धेरै धेरै उहाँले जुन चिजहरू जुन हाम्रो भविष्यहरू उहाँले सुरक्षित गरेर जानुभयो, उहाँलाई हामीले केही दिन नसके तापनि उहाँको स्मरणमा हामीले एउटा समाधि निर्माण गरेको छौँ र यस समाधिमा हामीले धेरैजनालाई पत्रचार गरेर पनि निमन्त्रणा दिएको छौँ, तर कतिजनालाई हामीले पत्रचार गर्नु सकेको छैनौँ होला र यस मिडिया मार्फत पनि हामी तपाईँहरूलाई निमन्त्रणा दिन चाहन्छौँ। घिसिङ परिवारको तर्फबाट, मन घिसिङको तर्फबाट, साथै आयोजक समितिको तर्फबाट, किन उहाँको घिसिङ सरको आफन्तजनहरूलाई हामीले निम्तो दिन सकेको छैनौँ होला, उहाँको समकालीन साथीहरूलाई हामीले निमन्त्रणा दिनु चुक्यौँ होला, उहाँको चित्रकार साथीहरूलाई, उहाँको जुन चाहिँ म्युजिसियनहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, साहित्यकारहरू हुनुहुन्छ, शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हामीले पत्रचार गर्नु सक्यौँ होला, तर यो मिडियाको मार्फत आज तपाईँहरूलाई म यो निमन्त्रणा दिन चाहन्छु। उहाँले जुन यो जातिलाई, यो समाजलाई जे जति गरेर जानुभयो त्यसको ऋण हामीले तिर्नु सक्दैनौँ होला, तर एउटा सानो उहाँको सम्झनामा जुन समाधि निर्माण गरेको छौँ, सबैजनालाई यस दार्जिलिङ पहाड, तराई, डुवर्स, सिलगढी सम्पूर्ण क्षेत्रहरूबाट आपालाई जति पनि माया गर्नुहुनेछ, आपाको अनुयायीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हामी निमन्त्रणा गर्दछौँ। 29 जनवरी 2025 को दिन मञ्जुश्री पार्क मिरिकमा आपालाई, आमालाई श्रद्धाञ्जली दिन तपाईँहरूलाई म यो पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू एक मुठी फुल लिएर आइदिने अथवा एउटा वृक्ष लिएर आइदिने। हामीले खदा सधैँ हाम्रो खदाको चलन छ, तर म खदाको विरुद्धमा होइन, तर जुन खदा हामीले अर्पण गर्छौँ भोलि गएर त्यो खदा त्यहाँनिर सम्हालिनु सकेको हुँदैन, इन्भाइरोमेन्टदेखि लिएर धेरै चिजहरूलाई हानि पुर्याइरहेको हुन्छ र खदामा जुन मन्त्रहरू लेखिएको हुन्छ त्योहरू किल्चिरहेको हुन्छ, टेकिरहेको हुन्छ। त्यस कारणले गर्दा तपाईँलाई यो मेरो व्यक्तिगत अनुरोध, यो हाम्रो समितिको अनुरोध तपाईँलाई के गर्न चाहन्छु भने खदाको साटामा तपाईँहरूले फुल ल्याइदिएर आउनुहोस्, एउटा वृक्ष ल्याइदिएर आउनुहोस्, एउटा फुल अर्पण गरौँ, उहाँको नाममा एउटा वृक्ष रोप्न सकौँ, हामीले सानो पौधा हामीले लाउन सक्यौँ भने पनि धेरै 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 उहाँलाई हामीले मायाको स्वरूप दिनु सक्नेछौँ भनेर हामी अपिल गर्छौँ। र फेरि पनि जुन भारतीय राजनीतिमा जुन छाप छोडेर जानुभयो उहाँले, जुन कर्महरूको फल यो गोर्खा जातिलाई दिएर जानुभयो, उहाँलाई हामी ठुलो कुरो केही दिनु नसके तापनि उहाँको स्मरणमा जुन समाधि निर्माण गरेको छौँ, साथै उहाँको धर्मपत्नीको स्मरणमा हामीले जुन समाधि निर्माण गरेको छौँ, धर्मपत्नीको किन हामीले गऱ्यौँ भन्दा उहाँ राजनीतिज्ञ हुनुहुन्थेन, तर सुवास घिसिङलाई सुवास घिसिङ बनाउनुमा जुन उहाँले अदृश्य रूपमा जुन सहयोग पुर्याउनु भएको थियो धनकुमारी घिसिङजीले, उहाँको सहयोगलाई ले नै आज सुवास घिसिङ सारा विश्वमा चिनिन्छ, सारा हिन्दुस्तानमा चिनिन्छ। त्यसले गर्दाखेरि उहाँ आमालाई पनि हामीले, आमाले आफ्नो जन्मभूमिमा आफ्नो दाह संस्कार गर्नु नपाए पनि आपाको जन्मभूमिमा आज उहाँलाई हामीले एउटा समाधिको रूपमा श्रद्धाञ्जली दिन सकिरहेको छौँ। र म फेरि पनि यो एकदमै अराजनीतिक कार्यक्रम हुनेछ, केवल केवल अनि श्रद्धाञ्जली कार्यक्रम हुनेछ। श्रद्धाञ्जलीको स्वरूपमा तपाईँहरू सबैले आइदिने एकदमै म अनुरोध गर्छु, किनभने उहाँको जुन योगदान यो जातिमाथि, यो देशप्रति छ, त्यो।
कहिले पनि हामी चुकाउन सक्दैनौँ। र उहाँलाई एउटा श्रद्धाञ्जली चढाउन जुन चेतना उहाँले खोलिदिनु भएको छ, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने जुन फिलोसफी हाम्रो जातिलाई दिएर जानुभएको छ, जुन जाति आजै पनि गोर्खाल्यान्डको शब्ददाता, गोर्खाल्यान्ड शब्दको निर्माणकर्ता जो उहाँ हुनुहुन्छ, उहाँलाई श्रद्धाञ्जली स्वरूप आज हामी उहाँलाई एक मुठी फुलले उहाँलाई श्रद्धाञ्जली चढाउन सबैलाई मञ्जु श्री पार्कमा आइदिने अनुरोध गर्दछु।